ललितपुरको ज्याठबहाल स्थित पद्मवर्ण महायान विहारमा कांग्युर पाठको आयोजना गरिने भएको छ। कानिङ सेडोबलिङ महाविहारका शरणनायक परमपावन क्याब्जे छोकी निमा रिन्पोछेको सदिच्छा अनुसार यही फागुन 22 गते बिहारमा कांग्युर पाठ हुने भएको छ। विश्वमा शान्ति होस्, भय त्रास अशान्ति बाधा हटेर जाओस् र मनोकामना पूरा होस् भन्ने हेतुका साथै बिहारका संस्थापक दिवंगत आचार्य भदन्त मञ्जु घोष शासनधरको वार्षिक पुण्यतिथिमा प्रत्येक वर्ष कांग्युर पाठ हुँदै आइरहेको छ। सोही कार्यलाई निरन्तरता दिने क्रममा यस वर्ष पनि पदयात्रा सहित साङधुप पूजा गरी कांग्युर पाठको आयोजना गर्न लागि हो।
पहिलो जन्ममा यस्तो बिउ रोपेछ भने उसले चाहिँ सबै कुरा याद हुने, ऊ चाहिँ सबै कुरा राम्रो निपुण भएर धर्म गर्न सक्ने। हाम्रो भिक्षु बन्ने पनि त्यस्तै हो। पहिलाको कर्म छैन भने भिक्षु बन्न पनि पाउँदैन, संस्कार हुनुपर्छ। त्यसकारण पहिला पढेको छैन भने यो अक्षर पनि पढ्न सक्दैन। पहिलाको कुरो हुनुपर्छ, पहिलाको संस्कार हुनुपर्छ, पहिलाको हेतु हुनुपर्छ। त्यही पहिलाको हेतु भएको कारणले गर्दा हामीले यस्तो गर्न पाएँ। यो सधैँभर विश्व शान्तिको लागि, सबैको सफलता कामनाको लागि र विशेष गरेर आफ्नो मन इच्छा पुरा गरेर बुद्धको ज्ञान प्राप्त गर्नुको लागि हामी यसपालि पाठ गर्न लागेको छ। यो पाठ चाहिँ 31औँ पाठ हो। सहभागी हुनुको लागि 22 गते कृपया सबैलाई आमन्त्रण गर्दछु।
विगत 30 वर्षदेखि सो गुम्बामा कांग्युर पाठ हुँदै आइरहेको छ। शील समाधि ज्ञानलाई त्रिपिटक भनिन्छ भने त्रियानभित्र समावेश भएको ज्ञानलाई नै कांग्युर भन्ने गरिएको छ।